सबैको जीवनमा कहानी हुन्छ। यही कहानी लिएर आज चाहिँ म फुटबल हेर्न गएँ। कोहीलाई के भन्ने, कोहीलाई के भन्ने, आफूलाई चाहिँ भ्लगर बन्ने रहर। यही रहर लिएर म चाहिँ गएँ आज फुटबल म्याच हेर्न। यस्तो भयो बाइकमा जाँदा।
फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। Hello guys, welcome back to my channel. I am हजुरहरू पनि सन्चै होला, म नि एकदम सन्चै छु है। अनि त्यहाँदेखि आज चाहिँ फाइनल गेम, अनि म चाहिँ गएको पनि छैन। आज चाहिँ पत्रोकोटमा फाइनल गेम छ है, अनि म चाहिँ जाँदैछु। यतिखेर चाहिँ सुरु भइसक्यो होला। म चाहिँ लालबन्दी जाने काम परेर चाहिँ अनि भ्याएन, अब चाहिँ यतिखेर जाँदैछु। म मात्रै होइन, अनि दिदीहरू सबैजना चाहिँ जान थालेको। अहिले घरबाट चाहिँ म एक्लै हो, त्यो बाटोदेखि चाहिँ दिदीहरू सबैजना जानुहुन्छ। अनि त्यही हो, अनि फुटबल गेम चाहिँ खेल्नुपर्छ, ए खेलेको हेर्नुपर्छ। अनि जसले जिते पनि कङ्ग्रेचुलेसन है त, जसले जिते पनि अब राम्रोसँग जित्नु होला। अनि अहिले चाहिँ म जाँदैछु। अनि हाम्रो घरबाट चाहिँ 1 घन्टा लाग्छ जानुलाई। अनि अटोहरूमा चाहिँ जानुपर्ने हुन्छ। अटो पाएन भने चाहिँ हेरौँ के हुन्छ है त। गाइज फाइनली अहिले चाहिँ हामी ट्याक्कसँग आएर पत्रोकोट जान थालेको। अनि अटो पाएको छैन। यहाँनिर दाइ दिदीहरू सबैजनालाई भेट भइसक्यो। यता चाहिँ हाम्रो दाइ हुनुहुन्छ है, हेलो गर्नुहोस्।
Hello hello.
अनि यता दिदी हुनुहुन्छ, यता हेलो, यता पनि हुनुहुन्छ हेलो।
दाइ
त्यही हो गाइज, अब चाहिँ हामी गेम हेर्नु जान थालेको पत्रोकोट। अनि अटै पाएन कि, हिँड्दै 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 जाँदैछु। अनि त्यही हो, अब अटो जहाँदेखि पाउँछ त्यहाँदेखि चाहिँ अटोमा जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ हिँड्दै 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 जानुपर्ने हुन्छ है त। के भन्नु छ कि
सिङ्गल कोही आयो त म जान्थेँ भनेको मिङ्गल हुन्थ्यो त्यहाँदेखि।
सिङ्गल
अनि दाइलाई पनि सोध्नु न
त्यस्तो मेरो भ्लगमा त्यस्तो चल्दैन नि त होइन। त्यही गाइस, अब चाहिँ अटोहरू केही आएको छैन है। अनि बाइकहरू आयो भने म चाहिँ लिफ्टमा आएर जान्छु। उनीहरूलाई चाहिँ हिँड्दै हिँड्दै पठाउनु पर्ने हुन्छ, किनकि त्यहाँ गेम छुटिसक्यो कि, त्यही भएर है त। के खाएको त है,
दाजुको छोरी
अटै छैन, अटै चोकतिर आइपुगेको अटै छैन है।
फाइनल्ली एकजना दाइ आउनुभएछ। मैले चाहिँ लिफ्ट मागेर गेम हेर्न गइसक्यो। दिदीहरूलाई चाहिँ छोडेर अनि म चाहिँ सरर गएँ। सो म फाइनल्ली गेम हेर्ने ठाउँमा नि आइपुगिसकेँ है त। नेक्स्ट भिडियो हेर्दै।
सो गाइस है, मैले चाहिँ लिफ्टमा आएर आइसक्यो फाइनली बाइकमा होइन। अनि त्यही हो, यहाँ हेर्नु न रोड पानी पर्ने यस्तो पानी छ कि, जुत्ता चप्पल मजा भिज्ने भयो यार। पुलबाटै जानुपर्छ क्या हो। ओ भिज्ने भयो, मजा भिज्ने भयो क्या। मैले मजा लागेको थियो, पानी त्यत्रो छ यार, पुलबाटै जानुपर्छ क्या। कि त मजा मलाई दुइटा मात्रै उपाय छ, कि त मजा फुकाल्नु पऱ्यो, कि त यत्तिकै गर्नु पऱ्यो, कि त पुलबाट जानु पऱ्यो। गाइस है, मैले चाहिँ मजै फुकालेर चाहिँ खोला तरेको, त्यही हो। यसको अब चाहिँ म फाइनली यहाँ गेम हेर्ने ठाउँमा चाहिँ आइपुगिसक्यो है। यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यही हो, अनि आज चाहिँ मैले के अरे स्टिङ सिस्टिङ सबै लिएर आएको छु, टिकटक बनाउनुको लागि हो त्यो चाहिँ। मलाई चाहिँ यतातिर चाहिँ अलि लाज लाग्छ क्या भिडियो बनाउनुलाई, सो लजाउनु चाहिँ हुँदैन, भयो नि कस्तो लाग्छ। अब यता चाहिँ जनक दाइहरूलाई नि भेट्नु पऱ्यो, अनि त्यसपछि चाहिँ भ्लग सुरु हुन्छ है त। अहिले चाहिँ कास्टिङ मात्रै हो होइन। यस्तो अघि हालत, पुलबाट गएको भए चाहिँ सही हुन्थ्यो, पुलबाट नगएर चाहिँ यस्तो भयो होइन। यसको अब चाहिँ फाइनली गेम हेर्ने ठाउँमा चाहिँ आइपुगिसक्यो है त। ल गाइस है, अनि त्यही हो। अनि आज चाहिँ कहाँ गएको छ भने होइन, आज कहाँ गएको गेम चाहिँ यहाँ भनिदिनु यार, मलाई अलिक केही थाहा छैन है।
13-11।
लालबन्दी 13 र 11 को गेम छ आज फाइनल गेम होइन। अनि जसले जित्छ त्यसले चाहिँ 1 लाख रुपियाँ लान्छ है त। अनि म चाहिँ आज फर्स्ट टाइम गेम हेर्न आएको, 1,11,000 लान्छ है त फर्स्ट हुनेले। सेकेन्ड हुनेले कति 10,000, अब कति कति त्यो पनि मलाई त्यो नि थाहा छैन है।
यहाँ चाहिँ अलिअलि प्र्याङ्क भिडियो पनि बनाउनु पर्छ है त, अनि चल्छ। हल्का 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 प्र्याङ्क भिडियो पनि बनाउनु पर्छ है त यहाँ चाहिँ। सो गाइज है फेरि समय थप गरिसक्यो होइन त, अझै हेर्नुपर्छ अहिले एकछिनसम्म।
सकेर जानुपर्छ।
सम्धि ओ सम्धि, ल भ्लगमा आउनु न त। ल के छ, के चाहियो अरे तपाईँलाई? ओ सम्धि वान मिनट।
इलाका प्रहरी कार्यालय लालबन्दीका प्रहरी प्रमुख,
हेरौँ न रमाइलोमा यहाँ स्याडमा कहाँ बस्नु हो, फेरि मनै दुःख हुन्छ फेरि। फोटो सोटो लिउँ न यहाँ।
ल गाइज है कतैतिर।
लालबन्दी इलाका प्रहरी चौक इलाका प्रहरी कार्यालय लालबन्दीका प्रमुख श्री वीरेन्द्र सिंह जहेरीज्यूलाई कदर पत्र वितरण गर्दै हाम्रा वडाध्यक्ष शिवकृष्ण वैद्यज्यू, उहाँ यस सभाका सभापति पनि हुनुहुन्छ।
ओ जाउँ न त्यहाँनिर एकचोटि हेरौँ ल, त्यहाँ हेरौँ, जाउँ न एकचोटि। हिँड्नु न, जाउँ न,
यसै गरी कदर
जाउँ जाउँ त्यहाँ एकचोटि रमाइलो गर्छु ल। हेरेर जानु मिल्छ है, केही हुँदैन।
पत्र ग्रहण गर्नको लागि यसै पत्थरकोट चौकीका स्वास्थ्य चौकी प्रमुख अमित गौतमज्यूलाई हालेसम्मको खेलमा विभिन्न किसिमबाट प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नुहुने हाम्रा युवा समाजसेवी श्री उमेश ठोकरज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र कदर पत्र प्रदान गरिदिनु हुन हाम्रा यस कार्यक्रमका अध्यक्ष श्रीकृष्ण वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जाउँ त्यहाँ साइडमा भयो कि।
त्यसै गरी यस खेलमा प्रत्यक्ष अप्रत्यक्ष र अहोरात्र सहयोग गरी खेललाई सम्पन्न गराउनुहुने हाम्रा संयुक्त समाजसेवी श्री कृष्ण बहादुर लोचनज्यूलाई कदर पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यता चाहिँ फोटो सुट भइरहेछ गाइज।
लालबहादुर योन्जनलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब यसपछि मणिपट्टि खिच्छ है त झन्डा बोकेर।
नगरपालिका वडा नम्बर 8 वडा नम्बर 8 का वडा अध्यक्ष शुक्र बहादुर पाखरेनज्यूलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सो गाइज है, यहाँ भाइ चाहिँ फोटो खिच्न तयारीमा पुरै खिच्दैछ यता छ क्यामेराम्यान। दाइ के छ आराम?
लालबन्दी नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष शुक्र बहादुर पाखरेन।
आज गेम कसले जित्यो? बेलुका आउँछ नि दाइ भ्लगमा। यहाँनिर हुँदैछ। ल हाम्रो सम्धिहरू उतातिर हुनुहुन्छ।
वडा नम्बर 8 का कोही प्रतिनिधि शुक्रबहादुर पाखरेनज्यूको अनुपस्थितिमा प्रतिनिधि कोही।
के छ एकदम गुड हुनुहुन्छ नि? ल ठिक छ है। उतातिर घामले गर्दा केही पनि देखिरहेको छैन राम्रो।
त्यसै गरी।
सो गाइज चाहिँ सबै पाउँदैन कि यार यतातिर, किन हो? यहाँ उ त्यो भएर होला कि आज बजार भएर होला होइन? छैन, यता पनि छैन, छैन। यहाँ चाहिँ मेरो भविष्यको भ्लगर भतिज के छ, यो चाहिँ हराएर होइन, मैले चाहिँ यसलाई भेटाइसक्यो। त्यही हो, हराएको थियो कि यो चाहिँ, अनि अहिले भर्खर मैले भेटाएर लिएर आएको कि। चटपटे आइसक्यो ल।
भन्यो होइन गाउँको दाइहरू के भन्छ, ए भाइहरू आउँछ त्यस्तो भन्यो भने ठुलो मान्छेलाई त भन्छ फेरि।
दाइ चटपटे कस्तो छ? मिठो छ कि छैन?
दामी,
मिठो छैन भने त्यो दाइले बोलाउनु पऱ्यो एकचोटि।
एकदमै दामी दामी।
खाएको छैन साथी, के साथ है अब दाइ नुन छ।
हाम्रो देश नेपालको झन्डा मैले फाइनल्ली बोकेँ। सो आजको लागि यति नै, नेक्स्ट टाइम भेटौँला है त हजुरहरूसँग। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त।